ल सुरु गरौँ सर।
गरौँला। ल भिएसटी प्लस जामाजा, अस्ति नै एकचोटि भने जस्तो लाउँथ्यो ने बित्तिकै भन्दै हो जामाजा। अब यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा काम सकिने बित्तिकै अर्को काम तत्काल हुँदाखेरि प्रयोग गर्ने हो। हो, एउटा कार्य सकिने बित्तिकै अर्को काम के तत्काल अथवा तुरुन्तै गर्दाखेरि जामाजाको प्रयोग गर्ने हो। क्लास सकिने बित्तिकै बाहिर निस्किन्छु हैन। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि दुईटा कार्यबीच खासै समयको ग्याप हुँदैन के, दुईटा कामबीच समयको ग्याप धेरै हुँदैन र एउटा कार्य सकिने बित्तिकै अर्को काम तुरुन्तै अथवा तत्काल गर्दाखेरि जामाजाको प्रयोग गर्ने हो ने बित्तिकै। अब यहाँ के भन्यो भने यसले दुई घटनाहरूलाई हो, दुई घटनाहरूको लगत्तै हुने क्रमलाई देखाउँछ। भन्न खोजेको एउटा काम सकिने बित्तिकै अर्को काम लगत्तै हुन्छ भनेको। अनि अरू के भन्यो, पहिलो काम सकिने साथ दोस्रो काम सुरु हुन्छ, सकिने बित्तिकै सुरु हुन्छ। पहिलो काम के सकिने बित्तिकै दोस्रो काम सुरु हुन्छ र त्यहाँ समयको अन्तराल खासै हुँदैन। यी दुईटा काम बिचको ग्याप खासै हुँदैन, समयको ग्याप त्यति धेरै ग्याप हुँदैन। एउटा काम सकिने बित्तिकै पहिलो काम चाहिँ पुरा हुन्छ हो, अनि त्यो पुरा हुने बित्तिकै अर्को दोस्रो काम देखा पर्छ अथवा गरिहालिन्छ भने चाहिँ जामाजाको प्रयोग गर्ने हो। अब यहाँ एकमा के भन्यो,
도착하자마자 전화를 했어요.
थोछाको हाजामाजा छनुवारुल यसयो र यो यसमा कुनै टेन्सनै छैन। जामाजा लाउनु सिधै दा हटाउने जामाजा, दा हटाउने जामाजा, दा हटाउने जामाजा, जेसुकै होस् दा हटाउने जामाजा। ल थोछाको हाजामाजा हो, पुग्ने बित्तिकै छनुवारुल यसयो फोन गरे। कहिलेकाहीँ हामीले नि भन्छ नि पुग्ने बित्तिकै फोन गरे भनिन्छ नि, हो त्यही हो। पुग्ने बित्तिकै छनुवारुल यसयो फोन गरे, फोन गरे हो। पहिला ऊ पुगिसक्यो हो, पहिला ऊ पुगिसक्यो अनि त्यसपछि फोन गरेको नि। पहिलो काम चाहिँ पुरा हुने बित्तिकै दोस्रो काम तत्काल देखा पर्दा अथवा तत्काल गर्दाखेरि चाहिँ जामाजाको प्रयोग हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ल अब दुईमा के भन्यो,
문을 열자마자 고양이가 나왔어요.
नावसयो। मुन भनेको के ढोका, मुनुल यल्दा भनेको के ढोका खोल्नु, यल्दाबाट दा हटेर जामाजा लाग्यो। मुनुल यल्जामाजा ढोका खोल्ने बित्तिकै, ढोका के त खोल्ने बित्तिकै, ढोका खोल्ने बित्तिकै। खोयाङ्गी भनेको बिरालो, खोयाङ्गीगा नावसयो बिरालो निस्कियो, बिरालो बाहिर आयो, बिरालो के त बाहिर आयो अथवा निस्कियो, बिरालो निस्कियो। पहिला ढोका खोल्नु भनेको एउटा काम हो, त्यो काम गर्ने बित्तिकै, ढोका खोल्ने बित्तिकै के बिरालो निस्कियो। ल अनि इर नाजामाजा सेसु यसयो हो, इर नादा भनेको उठ्नु, इर नादाबाट दा हटेर जामाजा लाग्यो हो, उठ्ने बित्तिकै, उठ्ने बित्तिकै। सेसु आधा भनेको मुख धुनु, सेसु यसयो मुख धोएँ, उठ्ने बित्तिकै मुख धोएँ, उठ्ने बित्तिकै मुख धोएँ। इरनाजामाजा सेसु यसयो, उठ्ने बित्तिकै मुख धोएँ। अब यहाँ कम्प्युटर भनेको कम्प्युटर, कम्प्युटरुल ख्यजामाजा, ख्यदा भनेको अन गर्नु, कम्प्युटर अन गर्ने बित्तिकै अपथेथु अपडेट, अपडेटु भनेको अपडेट, छादोङुरो अटोमेटिक अथवा स्वचालित रूपमा आफै, छादोङुरो अटोमेटिक अथवा स्वचालित रूपमा, स्वचालित रूपमा अथवा अटोमेटिक भनेको के यो छादोङ इन्सुल्की भन्छ नि, छादोङ इन्सुल्की भनेको के?
कम्प्युटर। 자동차 भनेर।
छादोङ इन्सुल्की एटिएम, छादोङ इन्सुल्की भनेको एटिएम हो, ह्यान्गुम इन्सुल्की छादोङ इन्सुल्की भनेको एटिएम हो। ल छादोङ भनेको स्वचालित हो कि अटो, रोउरो कहिलेकाहीँ को रूपमा भन्ने अर्थ दिन्छ, अटो रूपमा सिजाक थोइसयो सुरु भयो। पहिला उसले के गर्यो? कम्प्युटर खोल्यो, अनि कम्प्युटर खोल्ने बित्तिकै अपडेट के त अटोमेटिक सुरु भयो भनेको, आफै अपडेट भयो भन्न खोजेको होइन। ल कम्प्युटर ख्यजामाजा खोल्ने बित्तिकै अथवा अन गर्ने बित्तिकै अपडेटु अपडेट, छादोङुरो स्वचालित रूपमा सिजाक थोए असय। यसलाई यसरी लेख्न पाइन्छ, यो थोयसयलाई यसरी थोयसयो लेख्न पनि पाइन्छ। यसकै यो थोयसयको छोटो रूप हो। कतै यो पनि भेटिन्छ, कतै यो पनि भेटिन्छ, कतै यो पनि भेटिन्छ। ठिक छ। ल सिजाक थोइसयो भनेको सुरु भयो, सुरु के त भयो। कम्प्युटर अन गर्ने बित्तिकै अपडेट स्वचालित रूपमा सुरु भयो अथवा अपडेट आफै सुरु भयो। कम्प्युटरुल ख्यजामाजा अपथेथुगा छादोङुरो सिचाक थोइसयो हो। कम्प्युटर अन गर्ने बित्तिकै अपडेट स्वचालित रूपमा सुरु भयो। अब पाँचमा के भन्यो?
수업이 끝나자마자 친구들이 모두 식당으로 갔어요.
सुअप भनेको क्लास हो। कुत्नादा भनेको सकिनु, कुत्ना जामाजा सकिने बित्तिकै, क्लास के सकिने बित्तिकै। छिङ्गुदुरी साथीहरू, साथीहरू मोदु भनेको सबै, सिक्ताङ्गुरो रेस्टुरेन्टतिर खासयो गए, रेस्टुरेन्टतिर गए।
गए, गए होइन गए हो। सुअपी कुत्ना जामाजा छिङ्गुदुरी मोदु सिक्ताङुरो खासयो। क्लास सकिने बित्तिकै साथीहरू सबै रेस्टुरेन्टतिर गए। अब छमा सामुसिल भनेके कार्यालय अफिस हो। थुरवदा भित्र जानु, थुरवदा भित्र आउनु अथवा प्रवेश गर्नु हो। कार्यालयमा प्रवेश गर्ने बित्तिकै फारो सिधै नोटबुक ल्यापटप ख्यागो अन गरेर अम्मु काम सिजाकेसयो सुरु गरे। अब सामुसिरे कार्यालयमा अथवा अफिसमा थुरओजामाजा भित्र आउने बित्तिकै, कार्यालयमा भित्र आउने बित्तिकै, कार्यालयमा प्रवेश गर्ने बित्तिकै फारो सिधै सिधै नोटबुक ल्यापटप ख्यागो अन गरेर अम्मु काम अथवा कार्य काम सिजाकेसयो सुरु गरे। सामुसिरे थुरओजामाजा फारो नोथुबुकुल ख्यागो अम्मुरुल सिजाकेसयो हो। कार्यालयमा भित्र आउने बित्तिकै अथवा कार्यालयभित्र आउने बित्तिकै ल्यापटप सिधै ल्यापटप खोलेर काम सुरु गरे। ल भ्याउनु भयो यहाँसम्म भ्याइयो। ल अब साथमा
सुजाङ।
थोइगु नादा भने के कामबाट छुट्नु, थोइगु नाजामाजा हो। कामबाट छुट्ने बित्तिकै अथवा ड्युटी छुट्ने बित्तिकै, कामबाट छुट्ने बित्तिकै उन्दोङ आएर व्यायाम गर्न। अब र लागेपछि पछाडि जहिले पनि कुनै ठाउँमा जाने आउने जस्तो कुरा देख्नुपर्छ, देखिया नि पछाडि होइन, खादा भनेपछि त जानु हो नि। ल कामबाट छुट्ने बित्तिकै उन्दोङ आएर व्यायाम गर्न हेल्सुजाङ जिम हल हो, जिम हलमा हेल्सुजाङे जिम हलमा खासयो गएँ। कामबाट छुट्ने बित्तिकै व्यायाम गर्न जिम हलमा गएँ। पहिला कामबाट छुट्यो, अनि त्यसपछि के कामबाट छुट्ने बित्तिकै अरू केही काम पनि नगरी सिधै कहाँ गयो? जिम हलमा गयो। थोइगु नाजा माजा उन्दोङ आएर हेल्सु जाङ्गे खासयो हो। कामबाट छुट्ने बित्तिकै व्यायाम गर्न जिम हलमा गएँ।
अब आई भनेके बच्चा, आइगा बच्चा, इरनाजामाजा उठ्ने बित्तिकै, बच्चा उठ्ने बित्तिकै उरसयो रोयो, बच्चा उठ्ने बित्तिकै रोयो। सुत्या थियो त्यसपछि के त बिउजिने बित्तिकै रोयो। ल बच्चा यहाँ गा किन लाग्यो? गा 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 वाक्यमा कर्ता चिनाउन। रुनीको हो त नि, बच्चा त हो हैन, रुनी त बच्चै हो नि, अथवा काम गर्ने व्यक्ति बच्चै त हो। रुनु पनि एउटा काम, एक प्रकारले कामै भनेर सम्झिने हो कि, विशेषण बाहेक। ल आइगा इरना जामाजा उरसयो, बच्चा उठ्ने बित्तिकै रोयो, बच्चा उठ्ने बित्तिकै रोयो, बच्चा उठ्ने बित्तिकै रोयो। आइगा इरना जामाजा उरसयो हो। नौमा के भन्यो?
선물을 준비하자마자 바로 친구 집으로 출발했어요.
준비하자마자 바로 친구 집으로 출발했어요.
सनमुल भनेके उपहार, छुन्बी आधा तयार गर्नु हो। छुन्बी आजामाजा तयार गर्ने बित्तिकै फारो सिधै छिङ्गु छिबुरो साथीको घरतिर यी छुलबारेसयो प्रस्थान गरे अथवा साथीको घरतिर गएँ भनेको। यता त कुनै काम गर्नु गएको होइन नि हो, विशेष गरी पैसा कमाउने तरिकाले काम गर्न गएको हो त। त्यति बेला छुलबारेसयो। छुलगुन आधा भनेको कामसँग रिलेटेड हो कि, त्यो चाहिँ विशेष गरी काम गर्नको लागि हो, काम गर्ने ठाउँमा प्रस्थान गर्नु हो छुलगुन आधा। छुलबार आधा भनेको अन्य केही कामहरूले कुनै ठाउँमा प्रस्थान गर्नु। ल सन्मुरुल छुन्बी आजामाजा उपहार तयार गर्ने बित्तिकै, उपहार तयार गर्ने बित्तिकै फारो सिधै सिधै छिङ्गु छिबुरो साथीको घरतिर, साथीको के त घरतिर छुलबारेसयो हो प्रस्थान गरे अथवा गएँ भनेको, साथीको घरतिर प्रस्थान गरे। सन्मुरुल छुन्बी आजामाजा फारो छिङ्गु छिबुरो छुलबारेसयो उपहार तयार गर्ने बित्तिकै सिधै साथीको घरतिर प्रस्थान गरे। अब 10मा के भन्यो?
문자를 읽자마자 바로 전화를
एकजामाजा 바로 천화를 걸었어요.
मुन्जा भनेके म्यासेज, इक्जामाजा इक्चामाजा इक्चामाजा के पढ्ने बित्तिकै, म्यासेज पढ्ने बित्तिकै फारो सिधै अथवा तुरुन्तै छनवारुल खल्दा भनेके डायल गर्नु, खल्दा भनेको डायल गर्नु हो।
म्यासेज पढ्ने बित्तिकै।
छनवारुल खरसयो फोन डायल गरे, फोन डायल गरे। अब साथीले केही न केही नराम्रो खबर पठाइदियो होला अथवा केही खुसीको खबर पठाइदियो होला होइन, अनि म्यासेज पढ्ने बित्तिकै फोन डायल गर, तैँले पठाएको साँच्चै हो र भन्नलाई क्या।
हो नि। त्यतिकै नर्मल म्यासेजहरू त कसले फोन गर्छ, त्यहीँ रिप्लाई गरिदिन्छ होइन। कुनै एउटा कुनै खास अथवा विशेष म्यासेज हुनु पऱ्यो नि फोन गर्नलाई त होइन, हो कि नै? ल, मुन्जारुल इक्चामाझ फारो छनवारुल खरसयो हो। म्यासेज पढ्ने बित्तिकै सिधै फोन डायल गरेँ अथवा तत्काल फोन डायल गरेँ, तुरुन्तै फोन डायल गरेँ। ल, हाङ्गुगे कोरियामा हो, थोछा गाजामाजा पुग्ने बित्तिकै अमनिएगे आमालाई छन्वा यसयो फोन गरेँ। कोरियामा पुग्ने बित्तिकै आमालाई फोन गरेँ होइन। हामी कहिले कोरिया पुगेर आमालाई फोन गर्ने,
भिडियो
पढ्दै नपढ्ने अनि गरौँला भन्ने। ल, हाङ्गुगे कोरियामा थोछा खाजामाजा पुग्ने बित्तिकै हो, थोछा खाताबाट दा हटेर जामाजा लाग्यो, पुग्ने बित्तिकै अमनिएगे आमालाई, नाउन प्लस एगे लाई, हान्थे भनेको नि लाई हो। ल, हान्थेले कहिलेकाहीँ सँग भन्ने अर्थ पनि दिन्छ भन्दै होइन।
लाई अथवा
ल, अमनिएगे आमालाई
전화했어.
छन्वा यसयो फोन गरेँ, फोन गरेँ, पास्ट टेन्समा लाग्यो यसयो। हाङ्गुगे थोचा खाजामाजा अमनिएगे छन्वा यसयो। ल, अब 12मा के भन्यो?
어제 새로운 지갑을 샀어요.
어제 새로운 지갑을 샀어요. 그런데 사자마자
그런데 사자마자 잃어버렸어요.
잃어버렸어요.
अझै हिजो सेरोउन नयाँ छिगाबुल सासयो वालेट किने अथवा पर्स किने, खुरन्ते तर हो, खुरन्दे तर साजामाजा किन्ने बित्तिकै, सादाबाट साजामाजा हो किन्ने बित्तिकै इरबरिदा भने के? इरबरिदा, इरबरिदाबाट यहाँ यसयो लाग्यो, इरबरसयो, इरबरिदा भनेको हराउनु, के हराउनु। लास्ट अभागी मान्छे रहेछ त्यो होइन, किन्ने बित्तिकै हराएको।
पैसा
ल, साजामाझ इरबरसयो होइन, किन्ने बित्तिकै हरायो।
पैसै पैसा।
ल, अझै हिजो सेरोउन नयाँ छिगाबुल सासयो पर्स किने, पर्स किने, खुरन्दे तर हो, तर साजामाजा किन्ने बित्तिकै, किन्ने बित्तिकै इरबरेसयो हरायो हो, हरायो। अझै हिजो सेरोउन नयाँ छिगाबुल सासयो पर्स किने, खुरन्दे तर साजामाजा किन्ने बित्तिकै इरबरेसयो हरायो हो। अझै सेरोउन छिगाबुल सासयो खुरन्दे साजामाजा इरबरेसयो हो। हिजो के नयाँ पर्स किने तर किन्ने बित्तिकै हरायो। ल, अब 13मा
방에 돌아가자마자 노트북을
에어컨을 구입했어요.
ल फाङ भनेके कोठा, फाङे कोठामा थुरा खाजा माजा प्रवेश गर्ने बित्तिकै अथवा भित्र छिर्ने बित्तिकै हो, कोठामा भित्र छिर्ने बित्तिकै एअखन एसी, एअखन भनेके एसी, एअखनुल ख्यगो एसी अन गरेर, फ्यनागे सहज गरी, स्विपगे भनेको सजिलै गरी, स्विप्ता सजिलो हुनु, फ्यनादा सहज हुनु हो, सहजै गरी सुयसय आराम गरे।
सजिलै गरी।
ल फाङ्गे कोठामा थुरा खाजामाजा छिर्ने बित्तिकै हो, कोठामा भित्र जाने बित्तिकै अथवा छिर्ने बित्तिकै, कोठामा छिर्ने बित्तिकै
एसी अन गरेर सजिलै
एअखनुल ख्यदा एसी अन गर्नु, अनि फेरि गो लाग्यो यहाँ दुईटा क्रिया जोड्दा, एउटा के एसी अन गर्नु अनि के सहज तरिकाले आराम गर्नु, हैन? दुईटा फरक फरक सम्बन्धै नभएको काम हुन् नि, त्यो दुईटा जोड्दाखेरि के गो। एअखनुल ख्यगो एसी अन गरेर, एसी के अन गरेर अथवा एसी चलाएर फ्यनागे सहज गरी, सहज गरी के सुयसय आराम गरे, आराम गरे। फाङ्गे थुरा खाजा माजा एअखनुल ख्यगो फ्यनागे सुयसय हो, कोठामा छिर्ने बित्तिकै एसी अन गरेर सहजै गरी आराम गरे। ल छिप बनेके घर, छिप आनुरो घरभित्र थुरा खाजामाजा छिर्ने बित्तिकै हो, फुमो निम्केदो
अभिभावक
अभिभावक ज्यूलाई पनि इन्सारुल थुर्यासयो अभिवादन थुरिदा भने के टक्र्याउनु दिनु हो, थुर्यासयो टक्राए। विशेष गरी त्यही छुदाको रेस्पेक्ट फर्म हो कि थुरिदा, यो छुदाको रेस्पेक्ट फर्म हो थुरिदा, दुइटै के दिनु। यो विशेष गरी चाहिँ अलिकति आफूसँग घनिष्ठ भएका व्यक्तिहरूलाई प्रयोग गर्ने हो छुदा हो। थुरिदा भनेको त आफूभन्दा ठुला, आफूलाई मान्ने जान्ने अरूलाई चाहिँ थुरिदा प्रयोग गर्ने हो। दुईटा सेमै हो। छुदाको के हो त रेस्पेक्ट फर्म थुरिदा हो। ल छिप आनुरो घरभित्रतिर थुरा खाजा माजा छिर्ने बित्तिकै फुबो निम्केदो अभिभावकलाई पनि इन्सारुल थुर्यासयो अभिवादन टक्राए, अभिवादन गरे भनेको, अभिवादन गरे हैन, नमस्कार गरिन्छ त हामीले, त्यही हो कि अभिवादन। तिनीहरू चाहिँ अब आन्ने घाँसी हो के के भन्ने हुन् हैन, मान्नासा फान्गाप सुम्मिदा हो। छिप आनुरो घरभित्र थुरा खाजा माजा छिर्ने बित्तिकै अथवा पस्ने बित्तिकै, पस्ने बित्तिकै ल फुमो निम्केदो अभिभावकलाई पनि के लाई हैन, अभिभावकलाई पनि के भयो यहाँ अभिभावकलाई इन्सारुल थुर्यासय अभिवादन टक्राए अथवा अभिवादन गरे।
अभिभावकलाई पनि।
अभिवादन अभिभावक के प्यारेन्ट्स हो, अभिवादन टक्राए। ल हो छिप आनुरो थुरा खाजा माजा फुबो निम्केदो इन्सारुल थुर्यासय हो, घरभित्र छिर्ने बित्तिकै अभिभावकलाई के त अभिवादन गरे अथवा अभिवादन टक्राए।
ठिक छ, भ्याउनु भएसम्म। सन्मुल भनेको उपहार। सन्मुरुल फाज्जामाजा उपहार पाउने बित्तिकै अथवा उपहार प्राप्त गर्ने बित्तिकै छिङ्गुगा साथीले खिप्पस खुसी भएर हो। नुनमुल भनेको आँसु नास्सयो, झार्यो
त्यो उपहार भनेपछि
हैन। उपहार प्राप्त गर्ने बित्तिकै साथी खुसी भएर आँसु झार्यो। नुलमुरी नादा आँसु आउनु भन्ने हो कि, आँसु आउनु, आँसु झार्नु, रुनु भन्ने अर्थ हो। ए रुनु, उल्ला भनेको नि के रुनु। अनि यो नुलमुरी नादा आँसु निस्कनु अथवा आँसु आउनु भन्ने अर्थ हो। आँसु आउनु, नुनमुल भनेको आँसु, नुन भनेको आँखा हिउँ हो, मूल भनेको पानी, आँखाको पानी भनेको आँसु। अनि यो ई पार्टिकल लाग्यो नादा। यहाँ ई किन लाग्यो? आकस्मिक कुरा अनि रुनु पनि होइन, त्यत्तिकै घरिघरि म रुन्छु भनेर रुने, हाँस्छु भनेर हाँस्ने हो र, त्यो त पागल हो होइन। ल, सन्मुरुल फाज्जामाजा उपहार प्राप्त गर्ने बित्तिकै छिङ्गुगा साथी खिप्पस खुसी भएर नुनमुरी नास्सयो, आँसु झार्यो अथवा आँसु निकाल्यो। उपहार फाज्जामाजा पाउने बित्तिकै अथवा उपहार प्राप्त गर्ने बित्तिकै
यस्तो हुन्छ।
छिङ्गुगा साथी खिप्पस खुसी भएर, खुसी भएर, यहाँ फेरि आश अस लाग्यो खिप्पुदामा खिप्पस खुसी भएर नुनमुरी नास्सयो, आँसु झार्यो, खुसीको आँसु निकाल्यो भनेको हैन। साथी खुसी भएर के आँसु झार्यो अथवा आँसु निकाल्यो। के भयो? ल के भन्यो 16मा? यसलाई फेक्सेप खु भनेर पढ्ने होइन, इरिल खु हो, सिङ्गो हेया थोयो, उजुरी गर्नुपर्छ अथवा रिपोर्ट गर्नुपर्छ। ल फुरी नाजा माझा हो,
आगो लाग्यो भने।
आगो लाग्यो भने बित्तिकै अथवा आगो लाग्ने बित्तिकै, फुरी नादा आगो लाग्नु हो, आगो लाग्ने बित्तिकै इरिल खु, के इरिल इल इल खु भन्दा नि इरिल खु, इरिल खु।
माथि उच्चारण हुनुपर्छ।
यसलाई सँगै भन्दा त अनि यो यहाँ जाने भयो नि त, अनि यो त भवेल हो होइन। इरिल खु, के इरिल खु, इरिल खु हो। 119मा 119मा 119 एमा सिङ्गो हेया थोयो, उजुरी गर्नुपर्छ अथवा रिपोर्ट गर्नुपर्छ। उजुरी अथवा रिपोर्ट, उजुरी गर्नुपर्छ
नेपाली
हो। आया आया थोइदा अनि के हुनुपर्छ हो। यो कोरियाकै नम्बर हो, यो दमकल कार्यालयको नम्बर हो 119।
नेपाल
नेपालको कति हो?
100।
100 त पुलिसको 103।
घरमा आगो लागेको थियो क्या? वरिपरि। ल, फुरी नाजामाजा इरिल खुए सिङ्गो एया थोयो हो। आगो लाग्ने बित्तिकै कति 119मा उजुरी गर्नुपर्छ अथवा के रिपोर्ट गर्नुपर्छ, दमकल कार्यालयलाई भन्नुपर्छ भनेको हैन। कोरियाको दमकल कार्यालयको नम्बर हो यो 119। अब यहाँ त 119 डायल गऱ्यो भने कहाँ पुग्छ होला, कोरियामा गइसकेपछि 119 डायल गऱ्यो भने दमकल कार्यालयले उठाउँछ
त्यो बेलामा चाहिँ त्यो कहाँ होला भनेर खोज्नु पर्ने।
हैन। अब यहाँ हेर्नुहोस् है, यो मेटाइदिएँ मैले है, यो सिङ्गो अनि यो फोगो भने के होला?
हेरेर।
एउटा हेरेर हो। अनि यो फोगो आधा भने के होला? हेरेर गर्नु।
उजुरी गर्नु
दुईटै के रिपोर्ट गर्नु अथवा उजुरी गर्नु हो, दुईटै के, तर फरक छ यो दुईटामा नि। के रिपोर्ट गर्नु अथवा उजुरी गर्नु दुईटै हो।
जे भने नि हुन्छ।
हुन्न, त्यही भएर त यहाँ लेखाइछु के जे भन्यो भने मैले किन लेखाउँथेँ,
दुइटा मध्ये।
त्यो दुईटा मध्ये हुन्न त नि क्या। त्यो कुन कुन ठाउँमा परेको हुन्छ अनि छुट्टा छुट्टै छ भनिरहेको त। यो विशेष गरी सिङ्गो आधा भनेको सरकारी कार्यालयहरूतिर रिपोर्ट गर्नु हो, अलिकति कानुनी रूपमा रिपोर्ट गर्नु। सरकारी कार्यालयहरू हो, अलिकति के त कानुनी रूपमा रिपोर्ट गर्नु के। तँलाई म अदालतमा गएर मुद्दा हालिदिन्छु भन्छ नि त, हो त्यो त कानुनी तरिकाले रिपोर्ट गरेको भयो नि त, होइन। अनि त्यसपछि अब स्कुलमा कहीँ पढ्दै चाहिँ एउटा कसैको अब केटीहरूले के कुनै अब सानो बच्चा हुँदाखेरि होइन, कुनै केटाहरूले जिस्कायो केही गर्यो भने म सरलाई रिपोर्ट गरिदिन्छु भन्छ नि, हो त्यति बेला चाहिँ फोगो आधा हो।
कम्प्लेन।
त्यति बेला चाहिँ के फोगो आधा। यो विशेष गरी चाहिँ प्राइभेट ठाउँतिर प्राइभेट कुराहरू अलिकति कानुनी रूपमा उजुरी नगर्दाखेरि हो। माथिको चाहिँ सरकारी कार्यालयहरूतिर हो, अनि कानुनी रूपमा अलिकति कानुनी रूपमा उजुरी गर्दाखेरि हो सिङ्गो आधा चाहिँ। अनि के फोगो आधा चाहिँ प्राइभेट ठाउँतिर रिपोर्ट गर्दाखेरि, ठिक छ। कार्यस्थलहरू प्राइभेट ठाउँमा कि अलिकति कानुनी तरिकाले भएन कि नर्मल रिपोर्टहरू गर्दाखेरि के होइन, पक तँलाई सरलाई भनिदिन्छ भन्छ नि, हो त्यति बेला चाहिँ फोगो आधा सरलाई रिपोर्ट गरिदिन्छु, त्यति बेला चाहिँ फोगो आधा। तँलाई त म प्रहरी चौकीमा गएर रिपोर्ट गरिदिन्छु भन्नु पऱ्यो नि, सिङ्गो आधा हो कि, बुझ्यो?
बुझ्छु सर।
ल अब यहाँ सागोका फाल्छेङ आजामाजा। सागो भनेके दुर्घटना, सागो भनेके दुर्घटना, सागोका नादा भनेको के दुर्घटना हुनु, सागोका नादा दुर्घटना हुनु। यहाँ सागोका फाल्छेङ आधा भनेको दुर्घटना देखा पर्नु। अनि फाल्छेङ आधाबाट फेरि जामाजा लाग्यो दा हटेर, दुर्घटना देखा पर्ने बित्तिकै फाल्छेङ आधा देखा पर्नु, फाल्छेङ आधा देखा पर्नु, जामा जाने बित्तिकै फारो सिधै छागबुल कामलाई छुङ्जी आधा भने के? छुङ्जी आधा के होला? छुङ्जी आधा भनेको यो रोक्नु नगर्नु भन्ने अर्थ लाग्छ यसको, हो, रोक्नु नगर्नु। यसमा नि बुझ्नुपर्ने कुरा छ है, रोक्न त रोक्ने हो, नगर्नु त नगर्ने हो, तर के त भन्दाखेरि एउटा काम सुरु गरिहाल्ने थियो गर्न, हो, के गरिएको थियो, सुरु गरिरहेको थियो, तर त्यो काम पुरा नहुँदै बिचमा रोक्नु हो के छुङ्जी आधा भनेको। त्यो काम के पुरा नहुँदै बिचमै रोक्नु, काम गर्न थालेको तर के त पुरा नहुँदै बिचमै छोडेको, अपुरो छोड्नु भन्छ अझ यसलाई छुङ्जी आधा, अपुरो छोड्नु अथवा पुरै नगर्नु। काम गर्न थालेको तर के बिचैमा, बिचसम्म अब कतिसम्म गर्यो अनि त्यसपछि छोड्ने, त्यसलाई भन्छ छुङ्जी आधा। ल अब छुङ्जी आगो हो रोकेर अथवा नगरेर। हेर्नुहोस् है, दुर्घटना देखा पर्ने बित्तिकै फारो सिधै छागपुल छुङ्जी आगो कामलाई रोकेर हो। ख्वाल्ली भने के हो? ख्वाल्ली
देख
रेखदेख गर्नु, ख्वाल्ली आधा रेखदेख गर्नु, हेरचाह गर्नु हो। ख्वाल्लीजा रेखदेख गर्ने व्यक्ति ना अथवा रेखदेख गर्ने व्यक्ति अथवा रेखदेखकर्ता भने नि हुन्छ हो। रेखदेख गर्ने व्यक्ति अथवा अनि यो के भन्यो छाग फान्जाङ, फान्जाङ निम भनेको के हो?
क्याप्टेन।
क्याप्टेन। छाग फान्जाङ कामको क्याप्टेन, कुनै एउटा कामको लागि, एउटा निश्चित कामको लागि के त बनाइएको क्याप्टेन हो कि त्यो कामको लिडर, त्यसलाई चाहिँ छाग फान्जाङ भनेको हो। कामको लिडर एगेलाई फोगो एया हामीदाई रिपोर्ट गर्नुपर्छ। यहाँ माथि यहाँ सिङ्गो थियो, सिङ्गो एया थियो, यो रिपोर्ट गर्नुपर्छ। त्यो पनि कहाँ 119 दमकल कार्यालयको नम्बर हो, सरकारी कार्यालय नि दमकल कार्यालय। त्यति बेला यहाँ के भयो, सिङ्गो आधा युज भयो होइन। अब यो त कार्यस्थल हो, अब कुनै प्राइभेट हुन सक्यो, त्यो कानुनी तरिकाले त रिपोर्ट गरेको होइन नि। त्यति बेला के फोगो आधा, ठिक छ। सिङ्गो भनेको अलिकति कानुनी तरिकाले सरकारी कार्यालयमा रिपोर्ट गर्नु हो, अनि के फोगो आधा भनेको प्राइभेट कुराहरू हो, प्राइभेट कम्पनीहरू, प्राइभेट इन्स्टिट्युटहरूमा रिपोर्ट गर्नु हो। तर यस्तो हो कि कानुनी तरिकाले रिपोर्ट गर्नु हो। अब सरकारी स्कुलमा पढ्नुहुन्छ तपाईँ, त्यो त ठाउँ त सरकारी स्कुलै हो, तर सरलाई रिपोर्ट गर्नुभयो त्यति बेला भने नि फेरि फोगो आधा हो कि, त्यो कानुनी रिपोर्ट गरेको त होइन नि। अलिकति कानुनलाई कानुनी तरिकाले रिपोर्ट गरियो भने चाहिँ यो सिङ्गो आधा हो। अलिकति प्राइभेट ठाउँहरूमा यो कानुनमा नबाँधिएर रिपोर्ट गर्नलाई चाहिँ के हो त फोगो आधा। ल अब यहाँ सागोका फाल्छेङ आजामाजा दुर्घटना के देखा पर्ने बित्तिकै फाल्छेङ आधा देखा पर्ने बित्तिकै हो फारो सिधै छागबुल कामलाई छुङ्जी आगो स्टप गरेर अथवा रोकेर काम नगरेर कामलाई के रोकेर ख्वाल्लीजा रेखदेख गर्ने व्यक्ति अथवा चौकीदार भने नि हुन्छ कि त्यसलाई ख्वाल्लीजालाई। स्कुलमा बस्दाखेरिमा पाले हुन्छ नि केटा, पाले होइन कि सेक्युरिटी गार्ड के हो, त्यही हो ख्वाल्लीजा, रेखदेख गर्ने यताउति हेर्ने मान्छे हो ख्वाल्लीजा। रेखदेखकर्तालाई रेखदेखकर्ता, यहाँ नि नाउन प्लस ना इना लाग्यो, यहाँ यो नाउन प्लस ना अथवा इना, यहाँ फाचिम छ, ख्वाल्लीजामा फाचिम छ छैन भनेपछि के ना, अलि अस्ति पढेको होइन, वा अथवा रेखदेखकर्ता वा छागप फान्जाङ एगे हो के यो टोली क्याप्टेन भने नि भयो, कामको क्याप्टेन हो, कामको लिडर, कामको लिडरलाई फोगो या हामीदा के रिपोर्ट गर्नु पर्छ। आया अया आधा नु पर्छ, माथिको नि आया अया थोइदा भने के नु पर्छ। यो चाहिँ अलिकति लेखाइमा बढी परेको नि हो, आया अया आधा हो, लेखाइमा र औपचारिक अवस्थाहरूमा बढी परेको नि हो। आया अया थोइदा के बोलाइमा बढी परेको नि हो, बोलाइमा अनौपचारिक अवस्थाहरूमा बढी परेको नि हो। दुईटा भनेको के हो, सेम हो, आया अया थोइदा र के आया अया आधा। कामको लिडरलाई रिपोर्ट के गर्नुपर्छ। ल सागोका फाल्छेङ आजामाजा फारो छागबुल छुङ्जी आगो हो, दुर्घटना देखा पर्ने बित्तिकै सिधै कामलाई रोकेर ख्वाल्लीजाना रेखदेख गर्ने व्यक्ति अथवा छागप फान्जाङेगे कामको लिडरलाई फोगो हेया हामीदा के रिपोर्ट गर्नु पर्छ। केही छ? छैन। अब के त एउटा काम सकिने बित्तिकै अर्को काम तत्काल गर्दा अथवा तत्काल रूपमा के देखा पर्दाखेरि जामाजा परेको हुँदो रहेछ भनेर बुझियो भने त भइयो। त्यति त बुझ्नुपर्ने होइन। ल त्यसो भए आजलाई यति गरौँ, हुन्छ? भोलि भेटौँला।
भोलि शुक्रबार हुन्छ कि नै सर?
भोलि हेरौँ अब के हुन्छ। भोलि सायद इक्जाम नहोला।